नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, तपाईहरू हाम्रो यो राष्ट्रिय सवाल युट्युब च्यानल अहिले हेर्दै हुनुहुन्छ।
नमस्ते।
सदा चाहिँ यहाँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी, विशेष गरी क्युआर कोडमा जोडिनुहुन्छ भन्ने विश्वासका साथसाथ आज हामीलाई हाम्रो यस राष्ट्रिय सवाल च्यानल सञ्चालन गर्नको लागि हामीले जुन हाम्रा प्रिय दर्शक एवं श्रोता वर्गलाई हामीले जुन आह्वान गरेका थियौँ हाम्रो स्टुडियो अपग्रेड गर्न र हाम्रो स्टुडियोमा लाग्ने उपकरणहरू किन्न, जस्तो क्यामेरा, जस्तो ल्यापटप र हाम्रो लागि चाहिने अत्यावश्यक सामानहरू चाहिनेको लागि कृपया हामीलाई आर्थिक सहयोग गर्नुहोस् भनेर हामीले धेरै हार्दिक अपिल गरेका थियौँ। त्यो अपिलको सुनवाईको क्रममा श्याम दाई, आज सिद्धार्थ जजौडियाजीले रु 1500 सहयोग गर्नुभएको छ। उहाँले सहयोगको कारण र औचित्य पनि प्रष्ट पार्नु भएको छ। उहाँले आफ्नो सहयोगको लागि त्यो औचित्य प्रष्ट पार्ने क्रममा उहाँले टिप्पणी गर्नुभएको छ, सत्यताका लागि मैले समर्थन गरेको भनेर चाहिँ नेपालीमा भन्नुपर्दा त्यो भयो।
सपोर्ट फर ट्रुथ,
अब अङ्ग्रेजीमा उहाँले लेख्नु भएको छ सपोर्ट फर ट्रुथ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँलाई हामीले पस्केका राजनीतिक विश्लेषणहरू, हामीले गरेका संवाद चाहिँ नियर टु the truth भन्ने लागेको हुनाले नै सम्भवतः उहाँले यो टिप्पणी गर्नुभएको हो। यो उहाँको यो फ्लेक्सिबल, एकदम लचकदार र मननयोग्य टिप्पणीको लागि मुरी मुरी धन्यवाद। र उहाँले 1500 रुपियाँ जुन सहयोग गर्नुभएको छ यो हाम्रो लागि ठुलो राशि हो भन्ने हामीले महसुस गरेका छौँ।
मेरो पनि धन्यवाद। त्यो कमेन्टले सुनमा सुगन्ध हालिदिएको छ।
हजुर श्याम दाई, अब त्यस्तै हाम्रो आह्वानलाई कदर गर्दै र रिकग्नाइज गर्दै हाम्रो यो न्यू टाउन टप भन्ने
टी पनि छ त्यहाँ, new town top tea.
New town top टीले चाहिँ हामीलाई 10,001 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको लागि पनि यो न्यू टाउन टप टीका लागि हामीले राष्ट्रिय सवाल हाम्रो युट्युब च्यानल परिवार, म उज्जवल झा र विश्लेषक श्यामबहादुर बस्नेतजीको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्दै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा श्याम दाई, हाम्रा इन्द्र गुरुङजी नामक एक श्रोता एवं दर्शक वृन्द हुनुहुन्छ, उहाँले हामीलाई रु 100 सहयोग पठाउनु भएको छ। उहाँ गुरुङजीलाई पनि हाम्रो सम्पूर्ण टिमको तर्फबाट मुरी मुरी धन्यवाद र हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र यस्तै श्याम दाई, चन्द्रप्रसाद चुडालजीले पनि 100 रुपियाँ सहयोग गर्नुभएको छ। चुडालजीलाई र चुडालजीका परिवार जसले आफ्नो उदात्त सहयोग भाव देखाउनु भएको छ, उहाँलाई हाम्रो राष्ट्रिय सवाल युट्युब च्यानलको परिवारको तर्फबाट म उज्जवल झा र श्यामबहादुर बस्नेतजीको तर्फबाट मुरी मुरी धन्यवाद र हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। अब हामी हाम्रा प्रिय दर्शक एवं श्रोता वृन्दलाई हामी के जानकारी गराउँछौँ भने अब यो जुन उहाँहरूले सहयोग गर्नुभएको राशि छ त्यसलाई हामीले एक ठाउँमा जम्मा गरेर राखेको छौँ र हामी अब नयाँ क्यामेरा किन्ने नजिक नजिक त्यो क्यामेराको जुन मोल छ, जुन मुभी क्यामेराको मोल छ, त्यसको चाहिँ किने भोलि नै किन्न जाने अवस्था त आइसकेको छैन, तर हामी किन्न सक्ने नजिक नजिक अवस्थामा पुगेका छौँ। हामी त्यसैमा यहाँहरूले दिनुभएको सहयोग राशि, सहयोग रकम हामी प्रयोग गर्छौँ भनेर अझ हाम्रो स्टुडियोको उपकरणका लागि माइकहरू चाहिन्छ, तपाईँको चाहिँ अर्को माइक्रोफोनहरू चाहिन्छ, ल्यापटपहरू चाहिन्छ हाम्रो वेबसाइट सञ्चालन गर्नको लागि। त्यो ल्यापटपको पनि मोल कति हुन्छ भन्ने सबलाई जानकारी छँदैछ, हामीलाई भन्नु पर्दैन। अहिले हामीसँग त्यो अर्थ अभाव भएको हुनाले हामीले खालि उद्देश्य मात्र राखेका छौँ, तर उद्देश्य पूर्ति भएको छैन। यसको लागि पनि यहाँहरूले उदात्त भाव।
म एक चिज थपौँ झाजी, होइन, संयुक्त रूपले रुपियाँ मात्रै होइन, तपाईँहरू हामीसँग जोडिएर जस्तो किसिमको कम्प्लिमेन्ट तपाईँहरूले दिनुभएको छ त्यसले हाम्रो हौसला बढाएको छ।
हजुर, अवश्य पनि हामीलाई झन्झनै यो दिन दुगुना रात चौगुना हाम्रो हौसला बढेर गएको छ। मैले थपेँ विशेषण। अब श्याम दाई, आजको अब हामी समसामयिक विषयतिर लागौँ।
आज नेपाली कांग्रेसमा एउटा विस्मयकारी निर्णय भएको छ। विस्मयकारी यस अर्थमा कि जुन लामो समयदेखि जुन नेपाली कांग्रेसमा महाधिवेशन, विशेष महाधिवेशन सम्बन्धी जुन हजुरको विवाद चलिरहेको थियो, अब यो विवाद चाहिँ टुङ्ग्यो। आज के गरे त भनेपछि युनिल्याटरल्ली एकपक्षीय रूपमा विशेष महाधिवेशन पक्षधरहरूले यही पुस 27 र 28 गते काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाली कांग्रेसको विशेष महाधिवेशन आह्वान गरेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। त्यो आजको प्रेस कन्फरेन्सको आयोजक को त भनेपछि विशेष महाधिवेशन आयोजक कमिटी गठन गरेको थियो। त्यो गठन गर्ने मध्येमा प्रचार प्रसार समितिले पत्रकार सम्मेलनको आयोजना गरेको हो र पत्रकार सम्मेलनमा वितरित प्रेस विज्ञप्तिमा के भनेको छ त भनेपछि श्यामदाई, म अलिकति उल्लेख गर्न चाहन्छु। पार्टीले 2082 पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो, तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। विशेष महाधिवेशन पक्षधरले यस्तो अवस्थामा हाम्रो माग बमोजिम विशेष महाधिवेशन स्वत निर्विकल्प विषय बनेको छ। विधानको मर्म र भावनालाई पूर्ण सम्मान गर्दै यही 2082 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको विशेष केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौँ भन्ने विज्ञप्तिमा गरेछ। अब योभन्दा अगाडिको एउटा सानो प्रसङ्ग पनि जोडिहालौँ म। आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक थियो र त्यो बैठकमा चाहिँ राष्ट्रिय सभाको चुनावको उम्मेदवारहरू चाहिँ तय गर्ने थियो। त्यो उम्मेदवार तय गर्ने मिटिङमा महामन्त्री गगन थापाजीले नोट अफ डिसेन्ट लेख्नुभयो। किन त भनेपछि अब अर्का महामन्त्री विश्वप्रकाश शर्मा त उपस्थित नै भएनन्, यानि कि एक प्रकारले अघोषित रूपमा चाहिँ इन्डाइरेक्टली बोयकट, अघोषित रूपमा बहिष्कार गरेको जस्तो मेसेज वाक ओभर दिएको भयो, जाँदै नगएको,
वाक ओभर भन्नुहोस् न, मतलब हार मानेको वाक ओभर भने नखेलिकन छोडिदिनु, कमसेकम गगनले त खेले त सही।
बुझे नखेलिकन। किन त भनेपछि उहाँको रिजेन्टमेन्ट के थियो त भनेपछि कुनै किसिमको योग्यताको छनौटको प्रक्रिया नै निर्धारण नगरिकन उही पुरानो ढर्रा 60 र 40 गरेको, त्यसको विरुद्धमा म चाहिँ बहिष्कार गरेको भन्ने चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। र यतातिर अर्को पक्षलाई, देउवा पक्षले डाक्टर शेखर कोइराला समूहलाई 9 जना जम्मा जम्मी कङ्ग्रेसको त्यो उम्मेदवार छान्ने भाग थियो, एमालेसँग गठबन्धन गरेकोमा डाक्टर शेखर कोइरालालाई 3 जना दिएर 6 जना देउवा पक्षले राख्यो भन्ने छ। ल अब यताबाट सुरु गरेर श्यामदाई आज।
अब भित्रको भन्दा बाहिरको एउटा कुरा गरौँ न।
हजुर,
गगनले बाहिर आएर जुन कुरा भने त्यसको चाहिँ म पनि आज समर्थन गर्छु, किनभने प्रक्रिया पुर्याउने हो भने सबैतिर प्रक्रिया पुर्याउनु पर्छ नि। यसै यो गोजीबाट चिट निकालेर शेरबहादुरले दिएर त्यो चाहिँ गलत भयो भन्ने कुरा। यिनीहरूको ब्रुट मेजोरिटी त छँदैछ, हरेक ठाउँमा मेजोरिटी थियो नि त, मेजोरिटीले नै गरेको भए पनि त्यति पनि धैर्यता देखिएन क्या आरजू र शेरबहादुरमा। त्यसैले त बीपीले भनेको जस्तो यो बिचौलियाहरूको कब्जामा देश गएको छ भनेको कुरा सही हो नि त। आज गगनले जे तर्क दिए त्योसँग मेरो समर्थन छ र त्यो हुनु पनि त्यसरी नै पर्थ्यो। तपाईँले जस्तो भनौँ न, अब त्यो हामीसँग सल्लाह गरेन सर, ऊ हामी पदाधिकारी हो होइन, यो हामी महासचिवहरू हो, हाम्रो पनि कन्सेन्ट लिनु पर्थ्यो।
जस्तो गगनले के भन्यो त? ए अच्छा अच्छा, भने विश्वप्रकाश शर्माको जस्तै दलिल भयो।
त्यसपछि बहुमतले निर्णय गरे भइहाल्थ्यो। सिधै कागज ल्याएर आएर ताली पिट्नु त्यो ठिक होइन। यो चाहिँ यिनीहरूको लाचारीपन हो क्या झाजी, भोलि कुरा बाहिर ननिक्लियोस् भन्ने। त कुरा त बाहिर निक्लिहाल्छ नि। गगनले कुरा निकाले, अहिले महाधिवेशनको, विशेष महाधिवेशनको कुरा बाहिर आइहाल्छ नि।
रियाक्सन त आइगयो। वान साइडेड राष्ट्रिय सभाको चाहिँ क्यान्डिडेट उहाँहरूले सेलेक्सन वान साइडेड गर्नुभयो, त्यसको रिपरकसनमा चाहिँ विशेष महाधिवेशन आह्वान भइहाल्यो।
त्यो होइन, त्यो क्यान्डिडेट भनेको चिज त आखिर तिनै मध्येबाट तान्ने हो, त्यसमा कुनै आश्चर्यको कुरा छैन। यो भइआएको बेला कुरा हो, यो गिरिजाबाबुको टाइममा पनि हुन्थ्यो, यो नभएको होइन। किसनजीको पनि त गुट आफ्नै थियो नि त है, सबैको आफ्नो आफ्नो गुट हुन्छन्, त्यो स्वाभाविक चिज हो, त्यसमा त्यति साह्रो जानु। तर जुन पार्टीमा तपाईँ नियम नीति प्रक्रिया पुरा गर्नुहुन्न भनेदेखि त्यसलाई डेमोक्रेटिक पार्टी कसरी भन्ने? गगनको तर्क यो थियो। यो तर्कसँग म 100% उसँग सहमत छु। एउटा त्यो देखियो। त्यसपछि बिचरा हाम्रो मिन भाइ, धरानको मेरो त भाइ हो, मिन विश्वकर्मा प्रवक्ताको रूपमा आए। उसलाई बिचरा आँखा तल झोक्रे पारेर चाहिँ आफूलाई शेरबहादुरलाई बचाउँदै, बिचौलियालाई बचाउँदै बिचरा लाजले ती त्यो बरु धरती फाटेर समाउन पाएको भए धस्ने थियो होला मिन। कमसेकम अलिकति पढे लेखेको मान्छे हो, उसले त बुझेको छ, कानुन पनि बुझेको छ।
बडी केमिस्ट्री त्यति वेलफेयर थिएन।
होइन, त्यो के भने उसलाई त्यो डिफेन्ड गर्न नै धम्मे धम्मे परेको थियो। ऊ सीताले धरती फाटेर चाहिँ समाएको जस्तै दोष लागेपछि त्यस्तै स्थिति मैले मिनको देखेँ, मिन भाइको। मलाई त माया लागेर। अर्को एकजना त्यहाँ अर्जुन नरसिंहजीको चाहिँ त्यो साँडे अगाएर जब डकार्छ नि, ड्याउ ड्याउ गरेर कराउँछ नि, ठ्याक्कै त्यो साँडे डकारेको जस्तो डकार्यो। उसले आफ्नो पाउनुपर्ने चिज पाइहाल्यो, एक नम्बरमा समानुपातिक पाइहाल्यो। अब अगाइसकेपछि त अरूलाई जे भने पनि भयो नि, आफूले खान नपाउन्जेलसम्म मात्रै हो मान्छे झगडा गर्ने, आफ्नो भाग माग्ने। उनले त डकार्नसम्म डकारेका छन् है, पञ्चायत टाइमदेखि नै अहिलेसम्म। र एक नम्बरमा राखेपछि कसो म पर्दिनँ भन्ने कुरा त्यो त क्लियर छ कुरा। त्यो यो तिनवटा हामीले कङ्ग्रेसका रूप देख्यौँ। एउटा विधि मिटियो भन्ने कुरा, कङ्ग्रेसमा विधि छैन भन्ने कुरा। दोस्रो, आफ्नो यो बिचौलियाहरूलाई डिफेन्ड गर्न नसक्ने एउटा पढे लेखेको कङ्ग्रेसिया, अब युवा त नभनौँ तर अर्ध बैसे त भन्न मिल्छ मिनलाई, उसलाई बुढो त भन्न मिल्दैन, त्यस्तो मान्छेलाई पनि अप्ठ्यारो पारेको छ अहिलेको नेतृत्वले। एउटालाई डकार्ने जुन सिस्टम छ, शेरबहादुर र अर्जुन नरसिंहमा मैले के फरक देखिनँ, कङ्ग्रेसको त्यो देखियो। अब जहाँसम्म विशेष महासमिति छ है,
हो, सबभन्दा अब इन्ट्रेस्टिङ यो हो राष्ट्रिय, मैले देखेको विशेष महाधिवेशनमा भ्रिकुटी मण्डपमा बोलायो पुस 27 र 28। अब यो विशेष महाधिवेशनले महाधिवेशन भन्न साथै के हुन्छ त भनेर भनेपछि त्यहाँ चाहिँ सभापति र पदाधिकारीहरूको चुनाव हुन्छ, कन्टेन्ट्स हुन्छ होइन। अब यसमा देउवा पक्ष जाँदैन, देउवा पक्ष आफूलाई त्यो छ। अब देउवालाई हटाएर कुनै त्यहाँ एउटा ABCD भनौँ न 27 र 28 गते सभापति पदाधिकारी छान्यो भने नेपाली कङ्ग्रेसको अवस्था के हुन्छ?
म आउँदैछु त्यसमा,
अब विशेष महाधिवेशन पक्षको हकको कुरा गर्ने हो भने महामन्त्री स्वयं गगन थापाजीले कानुनविददेखि लगायत बुद्धिजीवीदेखि लगायत तमाम भातृ सङ्गठन उसको पार्टीको, उहाँको पार्टीको भ्रातृ सङ्गठनका तमाम हेडहरूदेखि लिएर पदाधिकारीदेखि लिएर सबसित र महाधिवेशन प्रतिनिधिहरूसँग पनि छलफल गरेको छ। भनेपछि तयारी सानोतिनो छैन क्या गगन थापाको तयारी चर्कै छ। अब नेपाली कङ्ग्रेस टुक्रा हुने अवस्था आइ के आएन, यो हो जिज्ञासा अब मेरो।
म भन्दैछु नि त, आजको यो ड्रामा, राष्ट्रिय सभाको ड्रामाले अब मान्छेहरूलाई त्यो भेलामा, अहिलेलाई भेलै भनौँ न होइन, त्यो भेलामा गगनहरूले बोलाएको त्यो भेलामा आउनलाई प्रेरित गर्यो, झन् उत्साहित गर्यो, झन् ठेल्यो क्या। त्यो चाहिँ मैले महसुस गरेँ आज। मेरो विचारमा करिब 4000को हाराहारी छन् क्यारे, होइन दाजी? मलाई लाग्छ सबै आउँछन् यसपालि। यो कि त यो कांग्रेसको दाह संस्कार हो कि त रिसरक्सन हो क्या। क्राइस्ट जसरी जहाँ उनको लास राखेको थियो त्यहाँबाट जिउँदा भएर निक्लेका थिए नि क्राइस्ट, कि त्यो हो कि क्रुसिफिकेसन हो, यो दुईटा चाहिँ अब चाहिँ त्यो स्टेजमा चाहिँ यो पुगेको जस्तो लाग्छ। हेर्नुहोस् अघि अब 4000 जति पनि ऊ छन्, यो तमासा हेर्न पनि आउँछन् मान्छे, हो कि होइन?
उही पशुपतिको जात्रा सिताराको व्यापार भने जस्तै।
होइन, उनीहरू त मेम्बरै हो, त्यसमा सहभागी हुन आउँछन् क्या। मेलामा, कुम्भ मेलामा तपाईँहरू जानुभयो नि त, 67 करोडले त्यहाँ गएर आफ्नो आस्था प्रकट गर्ने नि, आस्था प्रकट गर्न पनि आउँछन्। यो कुम्भ मेलाको रूपमा भएको छ जस्तो लाग्छ क्या मलाई। यी 4000 आउँछन्, यी 4000 बाटो खर्च लिएर आउन सक्ने व्यक्ति छन्, त्यति चाहिँ छन्। महासमिति सदस्य हुनु भनेको त्यति चाहिँ छन् है, प्रतिनिधि हुँदाखेरि त्यति चाहिँ छ।
महाधिवेशन प्रतिनिधि
छैन भने पनि तपाईँ यहाँ बस्नको लागि कोही न कोही रिलेटिभ अवश्य पनि छ। दिनभरि यिनीहरूलाई पाल्नु पर्दैन, खुवाउनु पर्दैन। बिहान एक कप चिया दिइसकेपछि पार्टीमै जहाँ भेला
आवास भोजन कमिटी गठन गरेको छ, खुवाउने पिउने बस्ने।
होइन, त्यो नभए पनि, त्यो भए पनि रिलेटिभ त एकजना न एकजना त छ नि। एउटा ओछ्यान त्यो नातेदारले कांग्रेसको लागि, डेमोक्रेसीको लागि दिन्छ। मौकामा आए म सुत्न दिन्छु, अरू त कुरै छोडिदिउँ न अघि। किनभने यो
त्यो मात्र किन र 35 वर्ष शासनाधिकार शासनमा बसेको 35 वर्षसम्म परोक्ष अपरोक्षमा बसेकोमा त केही न केही बजेटको तर त मारेको होला, त्यो पैसा पनि त अलिअलि त होला नि त।
त्यति साह्रो चाहिँ नभनौँ, उनीहरू आइदिएर कांग्रेसको बेडा पार गरिदियो भने म चाहिँ त्यसैलाई धन्य मान्छु। कमसेकम अहिलेसम्म हामी डेमोक्रेसी डेमोक्रेसी यो पार्टीमा छ भन्दाखेरि यो डेमोक्रेसी आओस् भन्ने मैले के देख्दैछु हेर्नुहोस्। जसरी उसलाई के त्यो बाला साहेबको छोरोको
उद्धव ठाकरे
उद्धव ठाकरेलाई शिवसेनाबाट निकालेर शिवसेना कब्जा भयो। शरद पवार, अजित पवार उसको भतिजोले के अरे एनसिपी नेसनल कङ्ग्रेस पार्टी कब्जा गरेर उसले अर्को पार्टी खोल्नु पर्यो। त्यस्ता थुप्रै इक्जाम्पल छन्। कङ्ग्रेस आई इन्दिरा गान्धीले खोलिन्, हो कि होइन? नभए त त्यो त इन्डियन नेसनल कङ्ग्रेस पो थियो त, त्यो त थियो कि थिएन? पछि जब मोरारजीहरूलाई हटाइन् यिनले, इन्दिराले, त्यसपछि इन्दिरा आई भएको हो नि, कङ्ग्रेस आई भएको कारण त्यो हो नि त है। त्यो रूप आउँछ कि उनीहरूले विवेक प्रयोग गरेर नयाँ नेतृत्वमा अब कङ्ग्रेस बढ्छ भनेर एउटा नयाँ यो चुनाव 21 गतेको चुनावमा जानको लागि नयाँ नेतृत्व अगर चयन गरिदियो भनेदेखि त्यस बेलामा अल्पमतमा चाहिँ शेरबहादुर र आर्जु पर्छिन्। त्यो चाहिँ म क्लियर कट छु।
नै वैधानिक रूपमा मैले भन्न खोजेको यो भृकुटी मण्डपको महाधिवेशनले वैधानिक रूपमा कसलाई मान्यता दिन्छ भन्नु खोजेको, जस्तो बन्द सूची फेर्नु पर्यो, यो राष्ट्रिय सभाको उम्मेदवार फेर्नु पर्यो, तमाम सबै चिज गर्नु पर्यो नि।
त्यसले दिने होइन, सुन्नुहोस् न,
अहिले त शेरबहादुरको सिग्नेचर चलेर दिएको छ सबैतिर।
म भन्दैछु नि त, त्यहाँबाट जे निर्णय हुन्छ त्यो निर्णय लिएर यिनीहरू निर्वाचन आयोग जान्छन्। त्यहीँबाट हुन्छ नि। भारतमा पनि त्यही भएको हो नि त, त्यहाँ पनि निर्वाचन आयोगमै जान्छ। निर्वाचन आयोगले जे निर्णय गर्छ त्यसको रिट लाग्छ सर्वोच्चमा। हेर्नुहोस्, उद्धव ठाकरेले पनि त्यही गरेको
हो, विश्लेषण र अँध्यारो पक्षको प्रकाश पार्नुपर्ने, हामीले जनतालाई बुझाउनु पर्ने कुरै यी नै हुन् क्या।
हो, त्यही त। अनि शरद पवारको पनि त्यही हो, मोरारजी देसाईहरूको पनि त्यही हो। उनीहरूले अर्को पार्टी खोले, नाम त्यही राखे। अरू किन टाढा जाने, नेपालभित्रै हेर्नुहोस् न, शेरबहादुरजीले पार्टी फोडे, फोडे कि फोडेन?
त्यस बेलामा उनले अर्कै पार्टी खोले, के खोले भन्नुहोस् त,
प्रजातान्त्रिक नेपाली काङ्ग्रेस प्रजातान्त्रिक।
हो कि होइन? नेपाली काङ्ग्रेस प्रजातान्त्रिक खोले,
अनि व्यवहारमा जिस्काएर काङ्ग्रेसीहरू चाहिँ अरू पुरानो काङ्ग्रेसी गिर्जाको काङ्ग्रेसीले काङ्ग्रेसी भन्थ्यो, अनि यिनीहरूलाई चाहिँ यो को हो भने तान्त्रिक काङ्ग्रेस भन्थ्यो।
त्यही त।
के तान्त्रिकको अर्थ त बेग्लै लाग्यो होइन।
अनि त्यसको छाप, त्यसको चुनाव चिन्ह घडी थियो, हेर्नुहोस्, मलाई थाहा छ होइन। अब सायद शेरबहादुर र आर्जुले त्यही घडी छाप लिन्छन् होला, किनभने बहुमत यिनीहरूसँग छैन। कि त सर्वमान्य एउटा नेता निक्लिनु पर्यो,
भनेपछि श्याम दाइ अब भोलिको सिनेरियो के होला आफ्नो ठाउँमा छ, तर हाम्रो एउटा स्वाभाविक अनुमान चाहिँ के हो त भनेपछि अब गगन थापाले वैधानिक रूपमा महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँमा ग्यादर गरेर वैधानिक रूपमा गगन थापा चाहिँ पार्टीको सुप्रिमो बन्ने चाहिँ प्राय निश्चित भयो होइन त?
त्यो भेलाले जे निर्णय गर्छ त्यो निर्णय लिएर जान्छन् यिनीहरू इलेक्सन कमिसनमा, त्यहाँ दुवै पक्षलाई बोलाउँछन् होइन। अब इलेक्सन कमिसनमा त यसको त नियम त छ नि त।
होइन, घुमाउरो भाषामा किन ठाडो भाषामा भन्ने अब देउवा एन्ड कम्पनीले नेपाली कङ्ग्रेसबाट चाहिँ अब स्वत निवृत्ति पाउने भयो, अब
उद्धव ठाकरे र के अरे ऊ शरद पवार
त्यो पोजिसनमा पुग्ने भयो।
त्यो पोजिसनमा पुग्छ।
किन मैले किन यो बार बार एउटा कुरा मैले तपाईँहरूमा छलफल किन गरिरहेको भने गगन थापा पक्षहरूको जुन तयारी छ नि, अब एउटा यस कुरामा चाहिँ एउटा तपाईँको शेखर कोइरालाको स्ट्यान्ड पनि क्लियर छैन क्या।
छैन
किन छैन भने म तपाईँलाई बताइदिन्छु। शेखर कोइरालाजीले के भनेर चाहिँ प्रेसमा बताउँदै आइराख्नु भएको छ त भनेपछि, ए बाबा विशेष महाधिवेशन कसले बोलाउने? केन्द्र समितिले बोलाउने हो कि सभापतिले बोलाउने हो कि महामन्त्रीले बोलाउने हो? यही कुरै छैन, केन्द्र समितिले गर्नु पर्यो नि भन्यो। अब विशेष महाधिवेशन आज जुन 27 र 28मा आऊ महाधिवेशनका प्रतिनिधिहरू ज्यूहरू काठमाडौँ उपस्थित हाजिर भइदिनु होला भनेर चाहिँ जुन रिक्वेस्ट गर्यो, निमन्त्रणा दियो, अनुरोध गर्यो नि, यो त प्रचार प्रसार समिति विशेष महाधिवेशन पक्षधर समितिले गरे भयो कि अब यो आफैमा कति वैधानिक हो?
होइन, गाडी हिँडिसक्यो भने अब रोकेर रोकिँदैन, मैले देखिहालेँ नि त।
उही प्रचण्डजीको जस्तै हो कि अरे।
यिनीहरू खाली गाडी आउँछ भन्ठानेको होलान्, तर खाली गाडी चाहिँ भरेर आउँछ। किनभने मैले भनिहालेँ नि, कि त दाह संस्कार हुन्छ कि पुनर्जागरण हुन्छ, दुईटामा एउटा पक्कै हुन्छ। हेर्नुहोस् अघि अब कङ्ग्रेस यसरी बस्न सक्दैन, अहिलेको भू राजनीतिले पनि दिँदैन। त्यसैले पनि अहिले दिल्लीको दौड त्यही त हो नि, मियाकी दौड मस्जिद तक भन्छन् नि त। यिनीहरू कुदेर जतिसुकै फुर्ती गरे पनि जाने त दिल्लीभन्दा बाहिर त जान सक्दैन, अमेरिका वासिङटन त जाँदैन, किनभने यहाँ जे हुन्छ चाइना र भारतको कन्करेन्सभन्दा बाहिर अहिलेको भू राजनीतिले जान दिँदैन। अस्ति मात्रै ट्रम्पले मोदीलाई तर्साउँदाखेरि हकार्दाखेरि तिनवटा BRC भनेको भारत, रसिया, चाइना तिनटाले मिलेर झपार्दाखेरि अहिले ट्रम्पको हालत पतला छ। हेर्नुहोस्,
अब हेर्नु चेन इफेक्ट के पर्ने देखेको छु भने मैले तपाईँको अब विशेष महाधिवेशनलाई चाहिँ अन्डर इस्टिमेट गरेर हिँड्न सक्ने अवस्था छैन। किन छैन भने अहिले जुन त्यो 6जना 3जना त शेखर कोइरालालाई दियो, 9जना उम्मेदवार मध्येमा एमालेसँग गठबन्धन गरेछ, राष्ट्रिय सभाको उम्मेदवारको चर्चा गर्न लाग्यो मैले।
छैन
अब 6जना छ, बागमतीदेखि लगायत सम्पूर्णतिर यो विश्वप्रकाश र चाहिँ गगन थापाका प्रभाव परेका प्रदेश सभासद, गाविस अध्यक्ष, नगरपालिकाका मेयर, नगरपालिकाका डेपुटी मेयरहरू, उनका प्रभावका मान्छेहरू पनि छ कि तिनले भोट क्रस गरिदियो भने त गयो त।
होइन, अब
यो शेरबहादुर एन्ड कम्पनीका उम्मेदवार त गयो त श्याम दाइ।
होइन, त्यो धेरै चान्सेस छ भने, धेरै चान्सेस छ
आखिर भोटर भनेको हजुरको प्रदेश सभासद, डेपुटी मेयर, मेयरहरू हुन्,
होइन, फ्लोर क्रसिङ त हुन्छ हुन्छ, होइन होइन, त्यो
अनि गाविस अध्यक्ष उपाध्यक्ष हुन्।
मैले अघि भनिहालेँ नि, 27 गते पर्खिनुहोस् कि यिनीहरूको शवदाह हुन्छ कङ्ग्रेसको, कि त फेरि जागेर आउँछ, दुईटामा एउटा छ। हेर्नुहोस् कि क्राइस्टलाई अब क्रुसिफाई गरेको थियो, मर्यो भनेर लगेर लास गुफामा राखेको थियो, भोलिपल्ट डिसाइपल जाँदाखेरि त्यहाँ लासै देखेको थिएन नि त, रिसरक्सन भन्छ नि त। त्यो चिजको चाहिँ अब कङ्ग्रेस चाहिँ आरपारको स्टेजमा चाहिँ पुग्यो, त्यो चाहिँ म मान्दछु। तर
आज प्रेस कन्फरेन्समा के कुरा पनि त्यहाँ छलफल, मतलब प्रेसले चाहिँ के भनेर चाहिँ इलाबोरेट त्यहाँ गर्दै थियो भने आयोजकहरूले एबिसिडी जोसकै होस् होइन, तर हिम्मतका साथ चाहिँ विशेष महाधिवेशन चाहिँ आह्वान गर्यो क्या, एउटा नोटेबल कुरा चाहिँ त्यो हो होइन।
होइन, त्यो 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 होइन होइन त्यो त्यो नेचुरल कुरा हो। अहिलेको भू राजनीति अहिलेको
त्यहाँ के भन्यो भने हामीलाई शेरबहादुर देउवा एन्ड कम्पनी यो टिकेहरू जस्तै यो विमलेन्द्र निधि, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, कृष्णप्रसाद सिटौला, अनि त्यसपछि आएर तपाईँको चाहिँ यो विमलेन्द्र निधि, यी सबैले के भनेको थियो भने यिनीहरूसँग बहुमतै छैन, यिनीहरूले गरेको वैधानिकै हुँदैन, हामीसँग बहुमत छ, हामी नै हो, यिनलाई चाहिँ हामी एक एक अनुशासनको कारवाही गरेर उही तपाईँ योभन्दा अगाडिको चुनावमा भएको अस्ति मात्र फोका गरे नि त अनुशासनको कारवाही परेकाहरू, त्यस्तै गरेर अनुशासनको कारवाहीबाटै सिधाइदिने हो, पार्टी हाम्रै कब्जा हो, दाजु भाउजू जिन्दाबाद भनेर चाहिँ चेयर्स पनि गरेका थियो अरे भन्दाखेरि आज त देखाइदियो।
होइन, त्यो होइन। मैले भनिहालेँ उद्धव ठाकरे बाला साहबको आफ्नै छोरो, शरद पवार भनेको चाहिँ चाणक्य भन्थ्यो आफूलाई, हो कि होइन?
हो हो हो
ऊ त कङ्ग्रेसबाटै फुटेर आएको हो नि त इन्दिरासँग, हो कि होइन?
हो।
सोनियाकोलाई उसले नेता नमान्दाखेरि कङ्ग्रेस छोड्नु परेको हो उसले, त्यो त हो नि। त्यस्ता त्यस्ता त जाँदा रहेछन् भनेदेखि आर्जुलाई, यो विमलेन्द्रलाई, यो तपाईँको प्रकाशमानलाई हटाउनु कुन ठुलो कुरा हो र? त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि यो जुन फ्लक भन्छ नि होइन, फ्लक अफ जुन हाम्रा लिडर्सहरूको जुन झुन्ड छ नि, यो झुन्डलाई बीजेपीले पत्याउँदैन, पत्याएको छैन। त्यो चाहिँ मलाई महसुस छ। बीजेपीले पत्याएको भए यहाँ स्थिरता आइसक्यो।
अब एउटा इम्पोर्टेन्ट कुरा गरौँ श्यामदाई, विशेष महाधिवेशनले सरसर्ती सरलतापूर्वक सहजतापूर्वक चुनाव गर्यो, सबै चिज गर्यो र स्वाभाविक प्रक्रियामा सभापति छान्यो, पदाधिकारी छान्यो, सब चिज भयो भने डाक्टर शेखर कोइरालाको पोजिसन के हुन्छ?
त्यो हेर्न किन म अहिले प्रिडिक्ट गर्न सक्दिनँ अघि। अब यसमा भू राजनीतिले खेल्छ, हेर्नुहोस्।
तपाईँले भर्खर बीजेपीले समर्थन गर्दैन भनेकोले मैले पनि त्यसैतर्फ हिन्ट गरेर किन चाइना डाक्टर शेखर कोइरालामाथि चाइनाको पनि सफ्ट कर्नर छ भनिन्छ, रिसेन्टली उहाँ चाइना भिजिट पनि गर्नु, अनि व्यक्तिगत रूपमा गर्नुभयो होला, राजनीतिक रूपमा गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर चाइनिजहरूले उहाँमाथि एउटा इमर्जिङ लिडर हो भन्ने चाहिँ रिकग्नाइजेसन चाहिँ।
होइन, गरेको छैन, होइन होइन, म यसमा पक्का होइन, मलाई थाहा छ इमर्जिङ लिडर होइन, यसको म व्याख्या अर्कै गर्छु। हेर्नु, कङ्ग्रेसका जति पनि छन्, एमालेका जति पनि नेता छन्, यिनीहरू कङ्ग्रेस आई एराका हुन्, त्यो युगका नेता हुन्, अस्थिर भारतका नेताहरू हुन् क्या यिनीहरू।
हजुर
चन्द्रशेखरको पालामा त चन्द्रशेखर त 54 दिन कि 55 दिन मात्रै भयो नि त प्राइम मिनिस्टर त।
हजुर
त्यस्ता अस्थिरताका सपोर्टमा यहाँ भएका नेताहरू हुन् क्या। त्यो सिस्टम र त्यो जमाना गयो भनेको भारतबाट। अहिले भारतको अहिले उन्नति, भारतको प्रगति, भारतको एकता र भारतको स्ट्रेङ्थ, यो सनातनी आस्था, सनातनी सभ्यता, सनातनी कल्चरको पुनरुत्थानले भएको छ। त्यसैलाई यिनीहरूले सिद्ध्याएका छन् क्या यो बहुदल आइसकेपछि। त्यो चिज खोजेको थियो मोदी आउने बित्तिकै उसले जयशङ्करलाई पठाएर, त्यो त तपाईँ मान्नुहुन्छ, त्यो त इतिहास हो नि त, इतिहास हो, मैले कल्पना गरेर कथा बुनेको त होइन नि त।
नानी त्यो त होइन होइन
त्यो नहुँदाखेरि 15 दिन के अरे त्यो नाकाबन्दी लाग्यो, हो कि होइन?
हो हो।
त्यो खुल्यो कसरी? त्यसको त म साक्षी छु भने मैले ओलीजीलाई दिल्ली जानुभन्दा 3 दिन अगाडि भेटेर हजुरले यो नाक नफुलाउनु, हजुरले गर्दाखेरि नाकाबन्दी खुल्यो भनेर नफुलाउनु, सिएनसी त्यतिखेरको राजेन्द्र छेत्री थिए, हो कि होइन? उहाँ गएर फर्केर आइसकेपछि नाकाबन्दी खुलेको हो, यो मिलिट्री डिप्लोमेसीले खुलेको हो। आर्मीले यहाँ एनआरकी भयो, हिंसा भयो भने हामी सम्हाल्न सक्दैनौँ। एन्टी भारत चाहिँ यहाँ चाहिँ सेन्टिमेन्टले चाहिँ धरपकड गरिसक्यो। भारतलाई भोलि गएर चाहिँ यहाँ फेरि आफ्नो जड जमाउनलाई चाहिँ गाह्रो पर्छ। अहिलेसम्म भारतलाई त्यही त मोदीलाई परिराखेको छ त, त्यही एउटा नाकाबन्दीले हो कि होइन? नभए अरू के गरेको छ र? उसको पालामा लिपु लेख लिएको होइन उसले, हो कि होइन?
हो।
शेरबहादुर र ओली त छँदैछन्, उसले सही गरेको होइन। के अरे मोदीले त 15 दिन रोकिदिनुहोस्, हाम्रो सभ्यता आस्था संस्कृति एउटै हो, त्यसलाई चाहिँ जगेर्ना गरिदिनुहोस्, त्यति मात्रै भनेको हो नि। राजा पनि मागेको थिएन नि मोदीले त। त्यति नगर्दाखेरि आज हामीहरूलाई 32 खरब ऋण र हाम्रा सारा राजनीतिक स्थिरता अस्थिरता सबै चिजको कारण त्यही हो नि। त्यो 15 दिन नपर्खिँदाखेरि हाम्रो सभ्यता आस्था र संस्कृतिलाई प्रहार गरेको हुनाले यो नतिजा आएको हो नि त। त्यसकारण यो व्यवस्थामा त्यो परिवर्तन नआउन्जेलसम्म भारत र चाइनाले कुनै हालतमा समर्थन गर्दैन, चाहे त्यो गगन होस्, चाहे त्यो शेखर होस्, चाहे त्यो ओली होस्, चाहे जोसुकै होस्। यो उनीहरूले नेतृत्व फ्याल्न खोजेको थियो, तर हामी नेपालीहरू यति ढिट रहेछौँ कि त्यो फ्याल्न नसक्ने रहेछौँ। हामी ढिट लाचार रहेछौँ हामी, त्यो चाहिँ हाम्रो कमजोरी हो। अब यसमा भोलि गएर गगनै प्राइम मिनिस्टरको क्यान्डिडेट भइदियो, कब्जा गर्यो भने पनि उसलाई रोक्छ भारत र चाइनाले, त्यो म कन्फर्म छु। त्यस कारणले गगनले पनि, गगनका साथीहरूले पनि के सोच्नुपर्छ भनेदेखि भू राजनीतिको अगेन्स्टमा तपाईँ राजनीति गर्न सक्नुहुन्न देशमा। अहिले भेनेजुएलाको राष्ट्रपति देख्नु भएन, अनि किन मूर्खता गर्छन्? त्यस कारणले एउटा केही न केही 27 र 28 गते त्यहाँ जुन 4000 चान्चुन जुन महाधिवेशन सदस्यहरू जम्मा हुन्छन् नि, तिनीहरूभित्र गहन छलफल हुन्छ नि, आवेगमा चाहिँ ती भाइ बिनाहरू जाँदैनन् जस्तो लाग्छ मलाई दाजी।
हजुर, हो।
र त्यसैले कांग्रेसको पुनरुत्थान हुन्छ। त्यसमा गगन कसरी आफूलाई एडजस्ट गर्छन्, शेखरले कसरी एडजस्ट गर्छन्, बरु फ्याल्नु पर्यो भने आर्जु र शेरबहादुरलाई चाहिँ फ्याल्छन्। र यी सात भाइको त कहीँ समात्ने ठाउँ पनि छैन, टेक्ने ठाउँ पनि देख्दैन। अहिले नै त्यो 7 गतेको उसमा बसेर, त्यो भेलामा बसेर आफ्नो राय व्यक्त गर्नु नि, कन्भिन्स गर्नु, त्यहाँ आफूलाई अटाउनु, नभएदेखि यिनीहरूको जाने ठाउँ कहीँ पनि हुँदैन। यिनीहरू गल्ली गल्ली घुम्छन् मात्रै, अरू केही पनि हुँदैन जाजी।
अब यो सन्डे
तर एउटा चिज चाहिँ के भन्नु भने यसको छिनोफानो अगर त्यो भेलाबाट भएन भने सर्वोच्चले गर्छ। यो election कमिसनमा जान्छ, इलेक्सन कमिसनको विरुद्धमा चाहिँ
okay, let us see what will happen, होइन? ठिकै छ। अब यो आज गठबन्धनमा चाहिँ एउटा बारम्बार यो रमाइलो छ कि यो महन्त ठाकुरजी हुनुहुन्छ नि हाम्रो तराईका ठेकेदार, उहाँ फेरि उहाँ राष्ट्रिय सभाको जसपा नेपालसँग उहाँको अहिले इलेक्ट्रल अलायन्स भएको छ, त्यो अन्तर्गत उहाँलाई क्यान्डिडेट बनाएको छ, उहाँ नोमिनेसन दिन जानुभएको छ कि जनकपुरतिर। यो उतातिर प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ। अब प्रतिनिधि सभा बिउत्यो भने अब उहाँले के गर्ने हो, त्यो आफ्नो त्यो हिसाब किताब गरे होला उहाँहरूले, कानुनसँग कानुन चेहरूसित छलफल गरे होला। बिउतेन भने त उहाँको राष्ट्रिय सभाको सदस्यता कायम हुने भइगयो। यो गठबन्धनको उम्मेदवार यो महन्त ठाकुरजीलाई बुढेसकाललाई सांसद पद किन चाहिएको हो भन्ने चाहिँ क्वेसन चाहिँ मार्केटमा सबैतिर छ कि जब उहाँको क्यान्डिडेसी चाहिँ नोमिनेट गरियो त्यसपछि आएको छ कि के।
तपाईँ बुढालाई चाहिँ निकै हेप्नु हुँदो रहेछ दाजु। बुढालाई पनि तातो हुनलाई पनि बुढी त चाहिन्छ होला नि त, एक्लै चिसो ओछ्यानमा त कोही सुत्दैन होला नि झाजी।
अच्छा, अनि श्याम दाइ, यो बङ्गलादेशमा
म यसको चाहिँ जवाब दिइहालौँ।
हजुर हजुर।
मैले के देखेँ भन्नुहुन्छ भने जे चेन्ज आउँछ, चुनाव हुने लक्षण देखियो, भारतबाट यिनीहरू सबै फर्किसकेका छन् धेर जसो अघि, तर संविधान संशोधनको ग्यारेन्टी या बेस फाउन्डेसन बनाएर हालेर अनि संविधान चुनावमा जान्छन् होला, त्यसैको लक्षण, किनभने उहाँ त तराईको हो नि त।
अनि श्यामदाले यसरी भनिरहनु हुँदा, यस्तो विश्लेषण पस्किरहनु हुँदा एउटा चाहिँ भारतकोलाई उद्धृत गरेर गर्दाखेरि आज एउटा गठबन्धन चाहिँ टुट्यो क्या, बनेन। त्यो के हो त भनेपछि प्रचण्ड माधव कुमार नेपालजीसँगको गठबन्धन चाहिँ एमाले र कङ्ग्रेससँग चाहिँ भएन क्या, टुट्यो क्या। अब उहाँहरू एक्लै एक्लै फाइट गर्ने भयो क्या।
तपाईँ कस्तो नबुझेको, मैले हामी के भन्दैछौँ झाजी, दर्शकहरूलाई सम्झाउन खोजेको मैले, तपाईँको हाम्रो छलफलले त त्यही हो नि त।
हजुर।
चाहे शेरबहादुर जितुन्, चाहे रवि जितुन्, चाहे ओली जितुन्, यी सबै एउटै विदेशी शक्तिका प्यादा हुन्। तपाईँ आश्चर्य नमान्नुहोस्, यदि भोलि गएर चुनाव हुँदाखेरि सबैभन्दा ठुलो पार्टी ओलीको भइदियो भनेर भने त्यसको डिप्टी प्राइम मिनिस्टर हुन रवि जान्छ त म भन्दैछु नि त, किनभने मिलाइदिने फ्याक्टर त बेग्लै छ होइन। तर अहिले जुन तपाईँले प्रश्न उठाउनुभयो महन्तजीको, ठाकुरजीको, उहाँ सिटिङ एमपी हुँदा हुँदै माथिल्लो सदनमा किन नोमिनेट गर्न जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले भन्दाखेरि मैले त्यसको विश्लेषण के गरेको भनेदेखि चुनाव अगाडि संविधान संशोधनको फाउन्डेसन चाहिँ बस्छ र चुनाव हुन्छ, चाहे त्यो वैशाखमा होस् चाहे त्यो फागुनमा होस्, तर चुनाव हुँदाखेरि त्यो फाउन्डेसन राख्दाखेरि यो सरकार नरहन सक्छ।
हजुर।
अहिले यो सरकार त कन्ट्रोभर्सीमा परिसक्यो नि, 3 जना मन्त्रीको राजीनामा मागिसकिन् प्रधानमन्त्रीले, त्यो पनि उनलाई एक्विट के अरे बात लगाएको छ, तपाईँहरू पार्टीमा लाग्नु एक्युज छ कि छैन अघि, फेरि तिनटै स्वतन्त्र पार्टीका छन्, फेरि प्रधानमन्त्री पनि आफू पनि तीबाट चाहिँ मनोनित हुनुभएको छ।
एक्युज आरोप लगाएको छ।
त यो सरकारको नेतृत्वमा चुनाव हुन्छ, भारतले मान्छ, या चाइनाले पनि मान्छ, रसियाले पनि मान्छ, भू राजनीतिले पनि मान्छ भन्ने मैले चाहिँ विश्वास गर्न सकेको छुइनँ। कुनै नयाँ डेभलपमेन्ट आयो भने हामी त डेली बोल्छौँ नि दादी, हो कि होइन? डेली हामीले जुन अघि जेडोजियाजीले भन्नुभयो नि सपोर्ट फर ट्रुथ, हामी ट्रुथ ल्याइदिने कोसिस गर्छौँ, तर यसले चाहिँ अब चेन्ज छ भन्ने कुरा चाहिँ महन्त ठाकुरजीको क्यान्डिडेसीले पनि देखायो भन्ने। अब फरेनको के थियो,
फरेनको वे आज बङ्गलादेशमा 19औं दिन पछाडि पनि त्यहाँ हिन्दूहरूमाथि मुस्लिम अतिवादी समुदायले अन्याय, अत्याचार, हत्या, हिंसाको काम चाहिँ जारी राखेको छ। रिसेन्टली तपाईँको बङ्गलादेशको यो नाओ गाउँ अन्तर्गत महादेवपुर भन्ने उपजिल्लामा एकजना हिन्दू युवकलाई, जसको नाम छ मिथुन सरकार, उनलाई चाहिँ मुस्लिम अतिवादीहरूले चोरको आरोप लगाएर लखेट्दै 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 लगेर अब ऊ त उही हो, लिन्चिङ गर्ने हो, समात्ने, पिट्ने, चुट्ने सबै चिज। यहाँ हाम्रो भक्तपुरमा चाहिँ ऊ कर्णप्रसाद हिजोलाई छाताले घोची घोची मारेको जस्तै त्यो त लिन्चिङ हो होइन। अब यस्तै यो लिन्चिङ गरेर चाहिँ त्यसरी यातना सहेर मर्नुभन्दा बरु उनले के गरे त भनेपछि नहरमा कुद्यो क्या। कुदेपछि त्यो मिथुन सरकारको इमिडिएटली पानीको पिएर उनको मृत्यु भयो। अब यसलाई चाहिँ डुबेर है, नहरमा डुबेर चाहिँ मृत्यु भयो।
डुबेर
अब यो चाहिँ के छ भने उनको केही आरोप थिएन, ऊ हिन्दू मात्रै हो, चोर न चोर हो न के हो, केही पनि छैन। अतिवादीले न्यु खोजिरहेको थियो, न्यु खोजेर लखाट्यो। अब यस्तो घटना भएको छ। यो घटना भएपछि फेरि पनि त्यहाँका बङ्गलादेशका हिन्दू समुदायले फेरि पनि चित्कारपूर्वक के भनेको छ भने विश्वभरका हिन्दूहरू आएर हामीलाई बचाऊ, कि हामीलाई लैजाऊ, कि हामीलाई बचाऊ, कि होइन भने हामीलाई यो दिन प्रतिदिन यसरी यातना प्रताडना दिएर मार्ने काम चाहिँ गर्नु भएन, हे हिन्दूहरू जाग भन्ने चाहिँ चित्कार चाहिँ सुनिएको छ। हामीलाई के भन्ने अब?
अब यसमा पनि मलाई के लाग्छ भने त्यो अमेरिकन सपोर्टेड गभर्मेन्ट हो युनुसको, यो त हो
मोहम्मद युनुस, मोहम्मद युनुस
मोहम्मद युनुसको हगि। यो ट्रम्प कस्तो बदमास छ भन्नुहुन्छ भनेदेखि आफ्नो दुश्मनलाई सिद्ध्याउनु पर्यो भनेदेखि जे पनि गर्न तयार छ,
मदुरोलाई नाइट गार्मेन्टमा उठाएर लिएर गयो।
हो कि होइन? अब यसको रियाक्सन भारतमा हुन्छ, हेर्नुहोस्। अघि आज एउटा यो दिल्लीमा हिजो यिनीहरूले एउटा इन्क्रोचमेन्ट त्यहाँ बुलडोजरले भत्काउँछ नि त, त्यो भत्काउँदाखेरि त्यो त हाइकोर्टको अर्डरले चाहिँ यो इन्क्रोचमेन्ट हो भनेर भत्काउनु भनेर अर्डर लिएर बुलडोजर लिएर गएको। त्यहाँ स्टोन पेल्टिङ भयो, मतलब ढुङ्गा हानाहान, त्यहाँ हिंसा भयो र त्यो भड्काउने चाहिँ समाजवादी पार्टी अखिलेशको एमपी रहेछ त्यहाँ। हेर्नुहोस्, अहिले त यो टेक्नोलोजी यस्तो मजाको भएको छ, तपाईँको अपराधी समात्नलाई पनि सजिलो, तपाईँले ढाँटेको कुरा समात्न पनि सजिलो। हेर्नुहोस् है, तपाईँले चोरेको चिज पत्ता लगाउन पनि सजिलो। यो टेक्नोलोजी यस्तो छ। यो 21st सेन्चुरीमा शेरबहादुर जस्तो ओली जस्तोले राजनीति गर्नु हुँदैन। अब त्यसले त्यो पनि मुस्लिम छ हेर्नुहोस् है। अब त्यसको रिपर्केसन यहाँ मर्नु, यहाँ त्यो त्यहाँ हिंसा भड्काउनु, हेर्नुहोस्। त्यसैको चाहिँ एउटा ट्रेलर चाहिँ वीरगन्ज हो नि त, म त भन्दैछु नि। त्यस कारणले यहाँ स्थिति एबनर्मल छ क्या, एबनर्मल पनि डेन्जरसली एबनर्मल छ। कसैको एबनर्मल भनेको त तपाईँले कल्पना गर्नुभन्दा बाहिरको हो नि त। यहाँ कस्तो किसिमको थ्रेट आउँछ, कस्तो किसिमको हामी माथि चाहिँ प्रहार हुन्छ भन्ने कुरा कुनै नेपालीले, कुनै हिन्दूले एन्टिसिपेट गर्न सक्दैन, त्यसको खाका सोच्न सक्दैन। त्यस्तो अवस्थामा यो 27 गते जुन अहिले कङ्ग्रेसहरू बोलाएको छ, म त यहीँबाट आह्वान गर्छु, सबै आओ। अझ तिमीहरू जो जो त्यहाँका चाहिँ अध्यक्ष छौ, के अरे मेयर छौ, के छौ, होइन, आऊ, सबै आऊ
जिल्ला पदाधिकारी, जिल्ला पदाधिकारी, क्षेत्र पदाधिकारी
र देशलाई बचाऊ। यो दुईटा साँडेलाई जुझ्नबाट रोक, बरु दुइटै साँडेलाई हटाएर कसलाई अगाडि सार्नुपर्छ सार, सबै कङ्ग्रेसिया आऊ र देशमा एउटा आन्दोलन यहीँ गर। किन गाउँ गाउँमा आन्दोलन गर्छौ? यहाँ तिमीहरूले बेसी टाढा जानु पर्दैन, तिमीहरूले जहाँ आर्जु छिन् त्यहाँ गएर जानु, अनि जहाँ गगन छन् त्यहाँ जानु। त्यो भयो भने 2 दिनमा 30 मिनटमा राष्ट्रपतिलाई एब्डक्ट गर्न सक्दो रहेछ, किडन्याप गर्न सक्छ। तपाईँहरू 30 मिनट होइन 5 घन्टामा तपाईँले यो दुईटै पक्षलाई साम्य पारेर कङ्ग्रेसलाई एउटा डेमोक्रेटिक उसमा हिँडाउन सक्नुहुन्छ भने मैले विश्वास लिएको छु।
लिकमा हिँडाउनु भयो।
यति भन्दै सिद्ध्याउँ, धन्यवाद।